कान्तिपुर पब्लिकेसन मिडियाको गिरफ्तारी होइन यो। यो प्रतिशोध साध्नलाई गर्यो भने यो इस्यु हुँदा त यिनीहरू दुईटै पक्ष विपक्ष थिएनन् नि, एकअर्काका विरोधी नै थिएनन्। हिजो तपाईँले गर्नुभएको प्रचलित नेपाल कानुन प्रतिकूलको काम कार्यवाही आज राज्यले समात्यो होला।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा हामी खास गरी यतिखेर सरकार र कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष अर्थात् सिङ्गो मिडिया जगतको बीचमा एक किसिमको टसलको अवस्था बनेको छ। आज यो सवालमा हिजो मात्रै गिरफ्तारीमा पर्नुभएका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पक्राउको विषयमा संवाद गर्नेछौँ, जसका निम्ति आज मैले स्टुडियोमा प्रबुद्ध व्यक्ति, कानुनविद, वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई स्टुडियोमा निम्ता गरेको छु। आज उहाँसँग हाल जस्तो परिस्थिति यतिखेर बजारमा देखिएको छ, कैलाश सिरोहिया कान्तिपुर पब्लिकेसन अर्थात् कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष दोहोरो नागरिकता प्रकरणमा प्रहरीले मुलुकी फौजदारी अभियोग अन्तर्गत उहाँलाई पक्राउ गरेको दावी गरेको छ। तर सिङ्गो मिडिया जगत र खास गरी राजनीति वृत्तमा या आम नागरिकमा चाहिँ यसको एक किसिमको कन्फ्लिक्ट जस्तो, विरोधाभास जस्तो देखियो कि यो निरन्तरको सहकारी प्रकरणमा कान्तिपुर मिडिया र विशेष गरी कान्तिपुर पत्रिकाले लेख्दै आएको विषयको जुन श्रृङ्खला थियो त्यसलाई प्रतिशोधको रूपमा या बदलाको रूपमा चाहिँ सरकारले विशेषतः गृह मन्त्रालय र गृहमन्त्री रवि लामिछानेले प्रतिशोध साधेको आरोप कति सत्य हो या यो के हो? के साँच्चीकै कैलाश सिरोहियाले कैफियतका रूपमा या कृत्य गरेको नाममा उहाँले प्रयोग गरिरहेको दुईवटा नागरिकता नम्बर या दुईवटा नागरिकताको विषय छ। एउटा कैलाश कुमार सिरोहिया नाम गरेको नागरिकता, अर्को शिवजी साहु तेलीको नाममा प्रयोग भएको नागरिकताको विषय सतहमा आए। अब यसको सत्य तथ्य अदालतले पत्ता लगाउला, अदालतले छिनोफानो गर्ला, तर जसरी यो विषयको उठान र जस्ता क्रियाकलाप देखिए यो कहीँ कतै सरकारले खास गरी मिडिया जगतमाथि धरपकड गरेको, कार्यालयमा गएर बलजबस्ती, प्रहरी प्रशासन निरङ्कुश जस्तो एक किसिमको तानाशाह जस्तो प्रवृत्ति चाहिँ स्वीकार्य नभएको र प्रेसमाथि आज राज्यले फेरि एकपटक दमन गरेको निष्कर्षमा प्रेस जगत पुगेको छ र प्रेस जगतले आज भनेको छ तथ्य ढक्दैन, सत्य या भनौँ कलम झुक्दैन। आज यही विषय बाहिर आइरहँदा के साँच्चीकै यो अहिलेको वर्तमान कम्युनिस्ट सरकार अर्थात् प्रचण्ड नेतृत्वको सरकार के फाँसीवाद या अधिनायकवादतिर अग्रसर भएको हो? कैलाश सिरोहिया पक्राउपछि कैयन प्रश्नहरूको आज उठान गर्ने प्रयास हामी गर्नेछौँ र राज्यले पत्रकारमाथि समाचार लेखेकै भरमा मिडियामाथि धरपकड गर्ने, पक्राउ गर्ने र चाहिँ धम्कीपूर्ण रूपमा प्रतिशोध गर्ने कुरा कदापि स्वीकार्न सकिँदैन। यो प्रेस स्वतन्त्रतामाथिको ठाडो प्रहार हो र प्रेस स्वतन्त्रतामाथि यस्ता क्रियाकलापलाई क्षम्य गर्न सकिन्न र यस्ता क्रियाकलापको निन्दा गर्दै आजका अतिथि वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजीलाई welcome गर्न चाहन्छु। नमस्कार भट्टराईज्यू, आराम हुनुहुन्छ?
ठिक छु, धन्यवाद।
सर, मैले कार्यक्रमको सुरुवातमा पनि धेरै कुरा भने, आज मिडिया जगत एक किसिमको कन्ट्राडिक्सन, अलिक कन्फ्लिक्ट, बडो सशङ्कित जस्तो पनि देखियो, जुन हिजो मात्रै सरकारको तर्फबाट कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पक्राउपछि मिडिया जगत एक किसिमको त्रयमान जस्तो, बडो सशङ्कित भएको जस्तो भनेर आज बाहिर पनि देखियो। तथापि हामी यो संवाद गरिरहँदा फ्रीलान्सर रूपमा स्वतन्त्र भएर कसैप्रति पूर्वाग्रह नभएर हामी विश्लेषण गर्नेछौँ। तपाईँलाई म त्यसरी नै प्रश्न गर्नेछु, सम्भवतः लाग्छ तपाईँ पनि त्यसरी नै प्रस्तुत हुनुहुनेछ, आशा गरौँ। कैलाश सिरोहियाको गिरफ्तारी सरकारको प्रतिशोधको भावले गरिएको गिरफ्तारी हो या कैफियत थियो, कृत्य थियो, त्यसका कारणले गर्दा उहाँलाई गिरफ्तारी गरियो? अर्थात् यो गिरफ्तारीलाई या यो पक्राउलाई कसरी हेर्नु, यहाँबाट सुरु गरौँ।
धन्यवाद। पहिलो कुरा त अहिले कैलाशजी सिरोहियाजीले नै पनि आफ्नो गिरफ्तारीपछि आम सञ्चारमा जे कुरा भन्नुभयो, यो वर्तमान राज्य प्रणाली ल्याउनमा निर्णायक भूमिका म लगायतको छ। साँच्ची भन्ने हो भने त्यतिखेरका 7 राजनीतिक दल भने जस्तै अब साँच्ची भन्ने हो भने 8औं शक्तिको रूपमा पनि हामीले काम गरेको हौँ भनेर भन्नुभएको छ।
कान्तिपुर हो।
तर म विचार र अभिव्यक्तिको स्वतन्त्रताको पृष्ठपोषक यो संविधान, यो राज्य प्रणाली र यो प्रतिनिधि सभा अथवा संसदले बनाएको कानुन त्यो कुनै निश्चित मान्छेको लागि नलाग्ने र कुनै निश्चित मान्छेको लागि लाग्ने हुन्छ। र अहिले यो जे कुरा हामीले भर्खरै तपाईँले पनि आफ्नो कुरालाई निवेदन गर्ने प्रयोजनका लागि जे कुरा भन्नुभयो, त्यस कुरालाई हेर्दाखेरि पनि अहिले कान्तिपुर पब्लिकेसन मिडियाको गिरफ्तारी होइन। यो अहिले जुन यो पक्राउ पुर्जी अथवा यो जे सुरु भएको छ, म तपाईँलाई निवेदन गरौँ, पक्राउ गर्नुपर्ने व्यक्तिको नाम, थर, वतन र अन्य परिचयात्मक विवरण भनेर जिल्ला धनुषा, जनकपुर धाम, उ म नपा वडा नम्बर 5 घर भई काठमाडौँ मनपा वडा नम्बर 4 बस्ने घासीराम सिरोहिया मारवाडी र आमा चन्द्रकला सिरोहियाको छोरा कैलाश प्रसाद सिरोहिया। यहाँ कान्तिपुर पब्लिकेसनको मिडियाको नाम छ। एउटा कुनै मान्छेले केही कसुर गर्यो र त्यो मान्छेको अर्को पनि कुनै दायित्व रहेछ भने जुन दायित्वको बारेमा आम संचारसँग सम्बन्धितै विषय छैन, मैले दुईवटा नागरिकता बोकेर हिँडेको छु भने त्यो नागरिकताको सत्यताको छानबिन गर्ने कुरा त्यो पत्रकारको मात्रै हो। त्यो एकछिनलाई मान्नुहोस्, म एउटा कानुन व्यवसायी, म एउटा कानुन व्यवसायीले अथवा भर्खरै पनि हामीले हेऱ्यौँ, एकजना गिरी भन्ने जिल्ला अदालतको न्यायाधीशलाई आफ्नै श्रीमतीले जबरजस्ती गर्नुभयो भनेर उहाँलाई सायद अहिले पनि उहाँ थुनामा हुनुहुन्छ। के नेपालका सबै न्यायाधीशमाथिको अपराध हो त्यो? यस कारणले गर्दा यो नेपाल नागरिकता ऐन 2063 यो देशको को को मान्छेले मान्नुपर्छ र को को मान्छेले मान्नु पर्दैन।
नेपाली नागरिक सबैले मान्ने, सबैलाई समान होइन र?
तर अहिले यो जे कुरा देखिराखिएको छ यसले गर्दा कानुनको प्रयोगमा हामी विधिको शासनको कुरा गर्छौँ। अदालतले फौजदारी कार्यविधि संहिता 2074 को आधारमा प्रहरीले अदालतमा कागज प्रमाणसहित पक्राउ पुर्जीको लागि अनुमति माग्दाखेरि अदालतले पक्राउ पुर्जी जारी गर्ने अथवा पक्राउ गर्ने अनुमति दियो भने त्यसले आम सञ्चारलाई के प्रतिकूल भयो? के अदालत निरङ्कुश हो त?
सरकारले बदनियतपूर्ण तरिकाले प्रतिशोधको भावले चाहिँ निरन्तर रूपमा समाचार लेखेकै कारणले गर्दा आज गृहमन्त्रीले चाहिँ पक्राउ गरेको भनेर किन भनियो त?
अब यसमा पनि हामी ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, होइन होइन,
त्यो लाग्छ लाग्दैन तपाईँलाई हेर्दा? प्रतिशोध मिडिया हाउसमा जाने, धरपकड गर्ने, प्रहरी गएर हतकड लाउन मिल्छ, समाउन मिल्छ?
हो। अब हामी एकछिनलाई मान्नुहोस्, म कसुरदार भएँ। अस्ति भर्खरै हाम्रो दुर्गा प्रसाईजीको मुद्दाको सिलसिलामा सर्वोच्च अदालतभित्र पुगेका उहाँका सुरक्षाका मान्छेहरूले बन्दुक लिएर गएका छन्, समाते पुलिसले। अनि अदालतभित्र समाउनु मिल्छ? म कसुरदार, म कसुरदारलाई राज्यले जहाँ भेटे पनि गिरफ्तार गर्ने हो। यहाँ चाहिँ तैँले पक्रिनु हुँदैन, त्यहाँ चाहिँ तैँले पक्रिनुहुन्छ भन्ने हो र? यसै कारणले गर्दाखेरि अहिले अब जो प्रतिशोधको कुरामा जतिखेर कैलाश सिरोहियाजीको यो नागरिकता जे होला त्यसको दुईटा नम्बर पनि यहाँ छ, जे होला त्यतिखेर अहिलेको गृहमन्त्रीसँग कैलाश सिरोहियाजीको के प्रतिशोध थियो? थिएन, कुनै वैरभाव पनि थिएन, दुश्मनी पनि थिएन। र जतिखेर रवि लामिछानेजीकै पनि दुईवटा नागरिकताको बारेमा विवाद उठ्यो, सर्वोच्च अदालतले जे जे गर्यो, अहिले पनि राजधानीको बारेमा जे जे विवाद उठिराखेको होला। अनि यो प्रतिशोध साध्नलाई गर्यो भने यो इस्यु हुँदा त यिनीहरू दुईटै पक्ष विपक्ष थिएनन् नि, एकअर्काका विरोधी नै थिएनन्। हिजो तपाईँले गर्नुभएको प्रचलित नेपाल कानुन प्रतिकूलको काम कार्यवाही आज राज्यले समात्यो होला। हिजो पनि म एउटा आम संसारमा हेरिराखेका थिएँ, कर्तव्य कसैलाई कर्तव्य गरेर मारेको एउटा अभियुक्तलाई 15 वर्ष पछाडि पुलिसले हिजो समात्यो। भन्नुको अर्थ अब त्यो प्रतिशोध मारेका बेलाको हो कि अहिले पक्रेका बेलाको हो? यस कारणले गर्दाखेरि यो मिडिया ग्रुपसँग मलाई लाग्छ, यो मैले अहिले तपाईँलाई पढेर पनि सुनाएँ, यो अहिले गिरफ्तार हुनुभएका व्यक्ति जो हुनुहुन्छ उहाँको अन्य परिचय के छ भन्दाखेरि के भन्यो, पक्राउ गर्नुपर्ने व्यक्तिको नाम, थर, वतन र अन्य परिचयात्मक विवरण भन्दाखेरि जिल्ला धनुषा, जनकपुर धाम, उमनपा, वडा नम्बर यति यति, घर भई काठमाडौँ यति बस्ने, फल्नाको छोरा फल्नाको कोनी के भनेको कैलाश प्रसाद सिरोहिया, कान्तिपुर पब्लिकेसनको अध्यक्ष भन्यो। कान्तिपुर पब्लिकेसनको अध्यक्षलाई समातेको हो कि दोहोरो नागरिकता लिएको मान्छेलाई समाते हो? र दोहोरो नागरिकता लिएको मान्छे कोही आम सञ्चारको प्रमुख रहेछ, कोही अदालतको प्रमुख रहेछ। गर्दा गर्दै अब हामी कुरा गरौँ न, यो अहिले पद्मप्रसाद पाण्डे प्रतिनिधि सभाका महासचिव, उहाँको पनि दुईटा नागरिकताको प्रश्न छ।
महासचिव।
यस कारणले गर्दाखेरि र अदालतको पक्राउ अनुमति लिएर नागरिकता जस्तो विषय भनेको नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेर यो संविधान हामीले ल्यायौँ, यो त ठुलो कुरा हो भनेर सबैजना भन्दैछन्। भने नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता कसले प्रयोग गर्छ? नेपाली जनताले प्रयोग गर्छन्। नेपाली जनताले त्यो प्रयोग गर्ने माध्यम के हो? नागरिकताको प्रमाणपत्र हो। नागरिकताको प्रमाणपत्र अन्तर्गत तपाईँ मन्त्री होला, मान्य होला, चुनावमा उठ्नु होला अथवा म भोट दिउँला, जे गरौँला, तर यो सम्प्रभुतामाथिको तलमाथिको कुरा हो कि होइन? यस कारणले गर्दाखेरि यसलाई देशको आम सञ्चारलाई अहिले अब जे तपाईँले प्रारम्भमा कुरा राख्नुभयो, यो काम कार्यवाही गरेको कारणले गर्दा देशको कुन आम सञ्चारलाई हिजो कैलाशजी गिरफ्तार हुनुभएपछि र अहिले मलाई लाग्छ फेरि अदालतले उहाँलाई थुनामा राखिराख्नु पर्दैन, तारिकमा छोडे पनि हुन्छ भनेर जे कुरा भनिराखेको छ भनेदेखि कुन सञ्चार गृहलाई यो कुरा नलेख, नछाप, यो होइन, यो हो, आदि हो, इत्यादि हो के भन्यो? यसै कारणले गर्दाखेरि तपाईँले बनाउनु भएको नेपाल नागरिकता ऐन 2063 को व्यवस्थाले तपाईँको काम कार्यवाही कसुर देखियो भन्दैमा म त आम सञ्चारको हाकिम पो हुँ त, तैँले मलाई नागरिकताको बारेमा पक्रिन पाउँछस्, यो त तैँले इबी साधेको हो भन्ने कुराले कहाँ पुग्छ?
तर यसमा जस्तो श्रृङ्खलाबद्ध रूपमा चाहिँ जसरी अघिल्लो पटक उहाँ गृहमन्त्री हुँदा पनि नागरिकता र पासपोर्टको विषय जसरी मिडियामा आयो, त्यसपछि उहाँ चाहिँ प्रतिशोधको रूपमा या भनौँ उहाँ आक्रोशित हुँदै 12 भाइ मिडिया मलाई यस्तो उस्तो भनेर उहाँले जे जस्तो बोल्नुभयो, यसपटक पनि उहाँ गृहमन्त्री भए लगत्तै उहाँका श्रृङ्खलाबद्ध रूपमा अरू media secondary first priority first news चाहिँ लगातार श्रृङ्खलाबद्ध रूपमा कान्तिपुरबाट आयो भन्ने जुन भाष्य र जसलाई लिएर अदालतसम्म उहाँहरूको यो मुद्दा पनि पुग्यो, तपाईँले हेर्नुभयो होला। त यो परिस्थितिलाई नजिकबाट हेर्दा समयलाई एकचोटि हेरौँ, अहिलेको जुन पोलिटिक्स र अहिलेको यो सिनेरियो एउटा पोइन्ट, सदनमा प्रतिपक्षले यही विषय उठाउनु, मिडियामा त्यही विषय लगातार आउनु, गृहमन्त्री लगातार त्यसमा चाहिँ चपेटामा पर्नु या घेराउ हुनुले कहीँ कतै यो जालसाज गरेर फसाउँ, प्रतिशोध भावना बदला तिमीले मलाई गर्ने मैले पनि देखाइदिन्छु, मसँग पनि ताकत छ, सत्ताको ताकत हो कि होइन त यो अहिले सत्ताको चाहिँ उन्माद
हो, कस्तो कस्तो राम्रो कुरा तपाईँले राख्नुभयो भने नि, यो अहिले कैलाशजीले आफूलाई गिरफ्तार गर्ने वातावरण आफूले बनाउनु हो। केही समय अगाडि उहाँले सर्वोच्च अदालतमा यो दोहोरो नागरिकताको विषयलाई लिएर मलाई गिरफ्तार गर्ने सम्भावना
छ भनेर उहाँले दिनुभयो, निवेदन पनि दिनुभयो,
छ, त्यसैले गिरफ्तार नगर्नु भन्ने अन्तरिम आदेश जारी गरी पाऊँ भने सर्वोच्च अदालतले अन्तरिम आदेश दिएन त,
कारण देखाउ आदेश जारी गर्यो।
अन्तरिम आदेश दिएन, नपक्रिनु भनेन नि। त्यसैले त्यही कसुर तपाईँले गर्दा समाउने, त्यही कसुर मैले गर्दा चाहिँ अन्तरिम आदेश जारी गर्ने हो भने विधिको शासन के हुन्छ? यसै कारणले गर्दा अहिले अब तपाईँले जुन संसदभित्र रहेका अथवा राजनीतिक दलहरूको बारेमा जे कुरा गर्नुभयो त्यो राजनीतिक प्रतिशोधको कुराले अथवा राजनीतिक ईर्ष्या भावको कुराले गर्दाखेरि त्यसो त अहिले पनि दुईवटा राहदानीको मुद्दा, रवि लामिछानेमाथि मुद्दा चल्दै मुद्दा नचलाउने भनेर एटर्नी जनरलले त भन्यो।
हो,
अब एटर्नी जनरलले रवि लामिछानेमाथि मुद्दा नचलाउने पो भन्यो त।
बन्द त भएको छैन।
एकछिन एकछिन, रवि लामिछानेमाथि मुद्दा नचलाउने भनेको हो, तर रवि लामिछानेको दुईटा राहदानी छैन त भने होइन। अनि त्यो उसमा चाहिँ विधिको शासनले रविमाथि किन कारवाही नहुने, तर सिरोहियालाई कारवाही हुने बित्तिकै आम संचारमाथि यो कारवाही चाहिँ होइन। फेरि यो चाहिँ नेपाल नागरिकता ऐन 2063 अन्तर्गत।
किन यो पर्यो कि बाहिर हेर्नुहोस् है, किन पर्यो कि कैलाश सिरोहियाको पक्राउ प्रेसमाथिको हमला हो, मिडियामाथिको यो एक किसिमको आक्रमण हो।
अब एकैछिन
समाचार लेखेकै भरमा प्रतिशोध भयो, राज्यले चाहिँ भनौँ न एक किसिमको बदलापूर्ण भावले चाहिँ शक्तिको दुरुपयोग गर्यो भने किन भनियो?
हो, यसै कारणले गर्दाखेरि सबैको आफ्नो आफ्नो पहुँच होला, शक्ति होला। आज बाबुराम भट्टराईजीले लेख्नुभएको एक लाइन स्ट्याटस मैले हेर्दै थिएँ। यो त यो ज्ञानेन्द्र प्रकरणवाला कुरा प्रचण्डजीले सुरु गर्नुभयो भनेर जे भन्नुभयो, ज्ञानेन्द्र पथमा हिँड्नुभयो भनेर भन्नुभयो।
ज्ञानेन्द्र पथमा हिँड्नुभयो तपाईँहरू,
ज्ञानेन्द्र पथकै कुरा गर्दाखेरि पनि त्यतिखेरको मिडिया हाउसमा सुरक्षा निकायका मान्छेहरू निगरानीमा बसे चाहिँ होलान्, तर घरमै गएर गिरफ्तार चाहिँ कसैलाई गरेका थिएन नि। यदि त्यही कुरा राजनीतिक हिसाबले कुरा गर्दा, मैले अघि भने कानुनी हिसाबले कसुरदारलाई अभियुक्तलाई जहाँ पनि पक्राउ गर्न पाइन्छ, त्यसमा विवादै छैन। तर अब जुन प्रकारले होइन यो आम सञ्चारले अथवा यो चाहिँ आपत्ति जनाएका छन् भन्ने हो भने के आम सञ्चारले भनेको छ कि कैलाश सिरोहियाजीको दुईटा नागरिकता छैन?
तर उहाँले त भन्नुभयो नि त मैले लेखेकै छैन, यो त कैफियत प्रशासनको हो, मैले त गल्ती गरेकै छैन।
अब
2034 सालमा मैले चाहिँ निवेदन दिएँ, लेखी भयो धनुषामा, तपाईँले हेर्नुभयो होला।
हो
त्यसपछि 36 सालमा उहाँले नागरिकता लिनुभयो, 57मा जाँदा उहाँले प्रतिलिपि लिनुभयो, अहिले आएर चाहिँ पुनः प्रतिलिपि लिँदा के चाहिँ गल्ती गरेँ मैले भनेर उहाँले लेखेर हाल्नु भएको छ एक्समा, ट्विटरमा।
हो ए एकछिन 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 एकछिन, नागरिकता नम्बर 28 39 8886 एउटा, अर्को 36 36 69 8886, के हो त यो?
छ
यो चाहिँ के हो?
दुईटा नम्बर।
र फेरि के भने त्यो नागरिकताको प्रतिलिपि जे छ त्यसमा जारी गर्ने मान्छेको नाम पनि लेखेको छैन। त्यसैले गर्दाखेरि मुद्दाको
यो कहिलेकाहीँ चाहिँ टेली गर्दाखेरि या भनौँ न त्यहाँ लेख्दाखेरि मिस्टेक भएको पनि हुनसक्छ।
आहा ए ए
उहाँले त त्यही भन्नुभयो नि, मेरो के दोष र प्रशासनको कर्मचारीको दोष मलाई दिने भनेर भने सुन्नुभयो,
एकछिन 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 एकछिन, मैले भन्ने गर्छु मान्छेले अपराध गर्छ भन्छन्, म भन्छु मान्छेले अपराध गर्दैन, अपराध विचारले गर्छ। म अमुक मान्छेलाई मैले मारेँ र मलाई अदालतमा लगियो भने म न्यायाधीशलाई भन्न सक्छु मैले त खुकुरीले त्यसको घाँटी मात्रै छिनाइदिएको हो, ऊ त आफै मऱ्यो श्रीमान, मार्ने त खुकुरी हो नि भन्यो भने खुकुरीलाई सजाय हुन्छ? हुँदैन। अनि त्यहाँबाट त्यो मार्नका लागि त मेरो मनमा विचार आउनु पर्यो नि, अनि त्यो मनमा विचार आएपछि अनि मैले त्यो काम गर्छु। अनि कसुर चाहिँ विचारले गर्छ, नुहाउन चाहिँ पश्चाताप, यो अपराध पखाल्नका लागि गङ्गा नुहाउन जान्छन्, पुण्य गर्नका लागि। यसै कारणले गर्दाखेरि अहिले यो काम कारबाही यस्तो छ यस्तो भएको छैन भनेर यो दुई दुईवटा नम्बरको बारेमा र यो नागरिकता जारी गर्ने मान्छेको नाउँसम्म लेखेको छैन त्यो प्रतिलिपिमा भने त्यो के हो त? यसकारणले हामीले अहिले यो अदालती विषय होला, अदालतले छलफल गर्ला, तर के भने राजनीतिक रूपले जे संसदमा हामीले देख्यौँ यसले गर्दाखेरि नेपालको वर्तमान राज्य प्रणालीका वाहक संवाहक हो भन्ने जुनसुकै पार्टीका मान्छेहरू एकले अर्कामाथि जुन गम्भीर सङ्गीन फौजदारी अभियोग लगाइराखेका छन्, के यो अपराधीको साम्राज्य हो त? चाहे त्यो मुलुकको गोप्य सूचना अर्कालाई बेचे भनेर गृहमन्त्रीजी रोस्टममा उभिएर प्रमुख प्रतिपक्षी दलको मान्छेहरूलाई कोड गर्ने भन्नुहुन्छ, अनि प्रमुख प्रतिपक्षी दल लगायतका अरू राजनीतिक दलहरू होइन यो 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 सरकार चाहिँ पूर्वाग्रही भएर यो सब काम कार्यवाही गर्यो भनेर भन्नुहुन्छ।
कोट अनकोट भन्नुहुन्छ।
अनि सत्तामै बसेका मान्छेहरू गिरिबन्धु टी स्टेटमा गरेको अपराधको बारेमा चाहिँ कुरै गर्दैन। को चाहिँ बाँकी छ र कुरा गर्ने? त्यसकारणले गर्दा अहिले यो आम सञ्चारमाथिको धावा भएको भए म आम सञ्चारमा यति बोल्नै पाउँदिनथेँ, कुरा गर्नै पाउँदिनथेँ। यसै कारणले हामीले समाजलाई सुसूचित गर्ने प्रयोजनका लागि अथवा म यो टिभी टाइम मार्फत के निवेदन गर्छु भनेदेखि नेपाली जनताको सुसूचित हुने हकलाई कहाँबाट निस्तेज गरियो, नियन्त्रण गरियो। तर कुनै एउटा पदमा, कुनै एउटा अहोदामा, कुनै एउटा जिम्मेवारीमा बसेको छु भन्ने सम्म कारणले गर्दा कानुन बमोजिम कसुर ठहर्ने कि नठहर्ने अदालतले भन्छ। त्यसो त यिनै पुष्पकमल दाहाल होइनन्, रवि लामिछानेले कुनै कसुरै गरेको छैन, त्यसकारण उसले किन राजीनामा दिने भने पुष्पकमल दाहालजी प्रधान न्यायाधीश हो, उहाँले मुद्दा फैसला गर्ने।
तर भन्नुभयो उहाँले सहकारी प्रकरणमा निर्दोष हुनुहुन्छ भनेर भन्नु,
एकछिन हो, त्यसैले उहाँहरूले त अझ भन्नुभयो।
आज त भन्नुभयो उहाँले कैलाश सिरोहिया समेत निर्दोष छ भनेर भनिसक्नु, अदालतबाट छुट्नुहुन्छ उहाँ।
अब एकछिन एकछिन एकछिन, यहाँ चाहिँ के हो भने अब फेरि यो कुरा भन्दाखेरि चाहिँ पक्रिएको कुरा पनि देखाउने, थुनुवामा पनि नराख्ने मान्छेहरू भन्ने गर्छन् के होइन होइन।
त्यसो भए आज कैलाश सिरोहिया छुट्नुहुन्छ भन्ने लाग्छ तपाईँलाई?
अघि मैले आम सञ्चारमा हेरेँ, उहाँलाई नथुन्नु भने अदालतले, किनभने अहिले सरकार कहिलेकाहीँ अब यो आम भाषा छ कि ठुला माछालाई सरकारले समात्यो भन्छ। कृष्णबहादुर महराको सुन चोरी होस् कि विनोद चौधरीको बाँसबारी छाला जुत्ता कारखाना होस् कि अहिले अब यही कैलाश सिरोहियाकै कुरा होस् कि, किन उनीहरू सरकारी वकिलकोमा बयान गरेर छुटे? किन तपाईँले अथवा मैले कसुर गरेको भए म हिरासतमा बस्नुपर्ने, कसैले हिरासत गरेको कारणले एउटा बहानामा छोड्ने भनेपछि सरकारलाई ठुला माछाले समातेका छन्।
ए अँ,
त्यसै कारणले गर्दा त्यही अदालत होइन, हिजो
त्यसो भए तपाईँको नजर आज सरकारले चलाइरहेको छैन, मिडियाले चलाइरहेछ, बाहिरको ठुला माछाले चलाइरहेछ भन्ने हो तपाईँको तर्क?
हो, मिडिया मात्रै होइन, सत्तामा बसेका, सत्ताको निकटमा रहेका जे जे मान्छेहरू छन् कसलाई चाहिँ कार्य भाइ
प्रधानमन्त्रीले आज बोल्नु र कैलाश सिरोहिया चाहिँ सामान्य तारिकमा या भनौँ हाजिरी जमानमा छुट्नु यो के हो?
हो। अब अघि तपाईँले भन्नुभयो नि एकले अर्काको दुश्मनी साध्ने कोनी के गर्ने भनेर, यो वास्तवमा कहिलेकाहीँ मैले भन्ने गर्छु, कहिलेकाहीँ मन भत्काउन तपाईँ आउनुपर्छ, घर भत्काउन त भुइँचालो आइहाल्छ नि भने जस्तै यो ठ्याक्कै त्यही गरे। तपाईँले भुइँचालो ल्याएर कति नै समाते भन्नुभयो, यत्र आम सञ्चार गराए। अब फेरि अहिले अदालतको कुरा गरौँ। हाम्रो संविधानले सम्पूर्ण अदालतका न्यायाधीशहरू नियुक्ति गर्ने कुरामा राजनीतिक शक्तिलाई छायामा राखेर तपाईँ जजै हुन सक्नुहुन्न।
गर्नै सक्नु
संवैधानिक परिषदको जे व्यवस्था छ, यस कारणले गर्दाखेरि अस्ति भर्खरै कृष्णप्रसाद सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने एउटा शर्तमा भएको निर्वाचनमा माओवादीले किन मानेन र काङ्ग्रेससँगको सहकार्य टुट्यो भन्ने कुरा गर्दा प्रधानमन्त्री पुष्पकमल दाहालजीले नेपाली काङ्ग्रेससँग भएको सहमति बमोजिम शेरबहादुरलाई प्रधानमन्त्री दिने बित्तिकै संवैधानिक परिषदमा हाम्रो कोही मान्छे हुँदैन, त्यसकारण हामी त्यहाँ गडगडी गर्न पाउँदैनौँ भनेरै अहिले पुष्पकमल दाहालजीको भाइलाई लिएर आएको नि त नारायणजीलाई। यसै कारणले गर्दाखेरि अब हिजो पुलिसलाई आदेश दियो, ठिक छ गिरफ्तार गर्ने हो यो आदि इत्यादि मैले पढेर सुनाइहालेँ।
त्यो यो
अब अदालतको मान्छेहरूलाई होइन भागी जाने मासी जाने होइन, त्यो छोडिदिए के फरक पर्छ?
छोडिदेऊ न।
यसैले हामीले यत्रो यो जे
यसो भए यो सबै कुरामा त रविजी गृहमन्त्रीज्यू त किन जिस्काउनु भयो त? उहाँले बाघलाई जिस्काएको जस्तो सिरोहियाजीलाई समात्नु, उहाँले समाते जस्तो गर्नु, प्रचण्ड र ओलीजीले छोड्नु भने त फेरि यो त के हो? यो सिद्ध्याउने खेल भएन रविलाई।
होइन। अब प्रश्न के भने
बाहिर हेर्दाखेरि रविले समात्यो भन्ने पारियो, यता हेर्दाखेरि प्रचण्ड र ओलीले छोडिदियो भन्ने पर्यो। रवि त फसे नि यो चक्रव्यूहमा फसे नि।
होइन, एकैछिन होइन, तपाईँको कम्मरमा बाँधेको खुकुरीले तपाईँलाई नकाट्ने होइन। यसै कारणले गर्दाखेरि राजनीति भनेको अत्यन्त दुष्कर र अप्रिय खेल हो। एक विष रसोहन्ति शस्त्रे नैकश्च बद्धते सराष्ट्र सप्रजम हन्ति राजानाम मन्त्र विप्लव भन्छ।
हतियारले जसलाई काट्यो त्यो मात्रै मर्छ, विष पनि जसले खायो त्यो मात्रै मर्छ, गोलीले पनि जसलाई लाग्यो त्यो मात्रै मर्छ, तर राज्यको सुराग बाहिर गयो भने सम्पूर्ण देश मर्छ। अहिले तपाईहरूले जुन प्रकारको यत्रो कैलाश सिरोहियाजीलाई गिरफ्तार गर्ने आदि इत्यादिका गतिविधि अहिले जे जति गऱ्यौँ होला, आखिर अहिले तपाईँले कुन आधार र कारणमा हिजो गिरफ्तार गर्नु भनेर आदेश दिने अदालतले अहिले गिरफ्तार थुनामा राख्नु पर्दैन भन्यो होला? यहाँ चाहिँ केही छैन।
त्यही अदालत हिजो एउटा आज एउटा।
अनि फेरि देशको न्यायपालिकामा नियुक्त हुने न्यायाधीशहरू, संवैधानिक परिषदको सिफारिसमा नियुक्त भएका न्यायाधीशहरू, जहाँ प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र प्रमुख राष्ट्रिय सभाको अध्यक्ष समेत हुन्छ, त्यस्तोले नियुक्ति गरेको मान्छेलाई संसदीय दलमा सुनवाई गर्न जानु पर्दैन। सुनवाई गर्न जाँदा त सबै तिनै पार्टीका चुनाव जितेका मान्यहरू हुन्। मान्यजी मेरो सुनवाई कोनि के गर, मान्यजी कोनि के भनेपछि कुन चाहिँ राजनीतिक मान्छेलाई सजाय भएको छ?
अब यो जुन जस्तो यो गठबन्धन छ र गृहमन्त्रीज्यूले केही दिन पहिले सदनमा बोल्दै जस्तो आक्षेपहरू कङ्ग्रेसलाई लगायो, तपाईँ हामी संवाद गरिरहँदा अहिले कङ्ग्रेसको केन्द्रीय समितिको बैठक र संसद दलको बैठक बसिरहेको अवस्था छ। उहाँहरूले अब के निर्णय गर्नुपर्छ गर्नु होला हेरौँला, त्यो पछि आउला, अब कार्यक्रम प्रसारण भइसक्दा उहाँहरू आइहाल्नुहुन्छ बाहिर।
जे होला जे होला
मैले जान्न चाहेको विषय सर, रवि सरकारमा जानु र अहिले जसरी उहाँले म यसपटक भ्रष्टाचारका विरुद्ध उभिन्छु, काम गर्छु भनेर जसरी आउनुभयो, काम गर्न सकिरहनु भएको छ, उहाँलाई काम गर्न दिइरहनु भएको छ, या उहाँसँग उठेका जस्ता प्रश्न छन् यसले उहाँलाई कहाँ पुर्याउँदैछ, उहाँ किन तयार भइरहनु भएको छैन कि संसदीय छानबिन समिति बनाउनका निम्ति के लाग्छ?
हो। अब संसदीय छानबिन समिति बनाउनका लागि सुन पैठारीमा समिति बन्यो, न्यायिक कमिटी बन्यो र हाम्रो कानुनी व्यवस्था अनुसार मुलुकको सुरक्षा र सम्प्रभुताको प्रतिकूल हुने बाहेक अरू सम्पूर्ण प्रतिवेदनहरू सार्वजनिक गर्नुपर्छ। अहिले सुन चोरी पैठारीका कतिवटा के के छन् ती सार्वजनिक भए आए। र अहिले संसदीय छानबिन समिति बनाउने हामी दुई तीनवटा कुरालाई हेरौँ यसमा, अब समयको कुरा के छ मलाई थाहा छैन। संसदीय छानबिन समिति बनाउने कुनै एउटा अपराधमा संलग्न हुने बित्तिकै त्यसले संसदीय छानबिन समिति हुने हो भने रविको हकमा तपाईँ संसदीय छानबिन समिति बनाउने कारण के? सहकारी ठगी पीडित अनि अरू कैयौँ इच्छाराज तामाङ जस्ता सहकारी ठगी पीडितका लागि त संसदीय समिति चाहियो नि त।
उहाँ त पावरमा हुनुहुन्छ भन्ने भाष्य बनाइयो नि त, उहाँ त गृहमन्त्री हुनुहुन्छ, उहाँ आफै त्यो तालुकदार संस्थाको चाहिँ हेडमा हुनुहुन्छ।
फेरि पनि मैले सैद्धान्तिक कुरा निवेदन गर्दैछु भने सहकारी ठगीको छानबिन गर्न त राज्यका संयन्त्रहरू काबिल रहेछन् नि। इच्छाराजवाला त उनीहरूले गर्यो, अरू कतिवटा पनि सहकारी ठगीका मुद्दा हामीहरू पनि लडिराखेका छौँ। तर यही कुरामा संसदीय छानबिन समिति चाहिँ किन चाहियो? किनभने यसमा सत्ताको लेनदेन छ। सत्ताको लेनदेन भएको कारणले गर्दा मुलुकको संविधान र कानुनलाई सत्ता पक्ष र प्रतिपक्ष दुवैले इन्कार गरेको कुरा हो। यस कारणले गर्दाखेरि म सहकारी ठगी, मलाई चाहिँ तपाईँ पक्रेर कार्यवाही गर्ने, तपाईँ चाहिँ सहकारी ठगीमा छानबिन समिति बनाउनुपर्छ भन्ने। छानबिन समिति बनाउनका लागि रासोपा त तयार भयो नि, रविको नाउँ लेख्ने कि नलेख्ने मात्रै कुरा हो। तर छानबिनको लागि तपाईँ तयार भएपछि अब तपाईँले पद छोडेर छानबिनको लागि तयार हुनु पर्यो नि त। तर फेरि पनि यो कति भन्ने भन्ने हुन्छ के, अहिले 7 गते प्रधानमन्त्रीजीले विश्वासको मत लिनुभयो, त्यही संसद, संसद पनि नभनौँ यसलाई, त्यही प्रतिनिधि सभा, त्यसैले त्यही प्रधानमन्त्रीको विरुद्धमा कतिचोटि विश्वासको मत लिनुपर्छ? कस्तो प्रणाली हामीले बनाएका छौँ? अब उपेन्द्र यादवजीको पार्टी ब्रेक भयो, उपेन्द्र यादवजीको पार्टी ब्रेक भएको कुरामा सर्वोच्च अदालतमा विचाराधीन छँदैछ मुद्दा, अनि त्यही ब्रेक भएको पार्टीलाई विश्वासको मत लिनका लागि लाइन लागेर भोट हाल्नुहुन्छ त? के छ यो भने कहाँ कुरा कहाँ सुरु गर्ने भन्नुहोस् न। यसै कारणले गर्दा
यो अहिले यसको पछाडिको एउटा कारण के देखिन्छ भने एनी how सत्ता टिकाउ, सत्ता त टिकाउनु पर्ने, कुर्सीका निम्ति पदका निम्ति जे पनि गर्न यहाँ तयार हुन्छ भनेर उहाँले भनिरहनु भएको छ।
मित्र, यो सत्ता टिकाउने होइन, यो सत्ता टिकाउने होइन, सरकार टिकाउने।
ओ त्यही सरकार टिकाउने। खैर, अब जस्तो यो विषयमा यो संसदीय छानबिन समिति या सहकारी प्रकरणमा जसरी आज कैलाश सिरोहिया पक्राउ पर्नुभयो, एउटा विषयमा मुद्दा पर्यो या उहाँ उप चाहिँ पक्राउ पर्ची जारी भयो, रविलाई चाहिँ किन कारवाही नगर्ने त सहकारीमा भन्ने प्रश्न आयो। यत्रा ठुला विषयहरू बाहिर आएपछि उहाँलाई चाहिँ कानुनी कारवाहीमा ल्याउनु पर्छ कि पर्दैन, उहाँ उप अनुसन्धान हुनुपर्छ कि पर्दैन, तपाईँलाई के लाग्छ?
यही पार्लियामेन्ट होइन, हामीले हेरेनौँ मेरी बिल्ली मुझी से म्याउँ, त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी भने म त यिनीहरू सबैलाई कठैभरि भन्छु। रवि लामिछानेलाई सहकारी अपचलनको बारेमा सम्बन्धित संसदीय समितिले बोलाएर बयान गर्दा, कुरा गर्दा रविले नियुक्ति गरेको आइजिपी ल्याएर उहाँको विरुद्धमा मुद्दा छैन भन्ने, यही होइन यो संसद। के हेर्नुहुन्छ यार यो आम संसारका मान्छेहरू? अहिले सिरोहियालाई पक्रिया त धेरै हेर्नुहुन्छ त, धेरै कुरा भयो त भने अब मैले नियुक्ति गरेको आइजिपी मलाई कसुरदार भन्न सक्छ? अनि यो संसद, यो सरकार, यी नालायक, मैले नियुक्ति गरेको मेरो एटर्नी जनरल महान्यायाधिवक्ता ऊ को हो मलाई के अमुक मान्छे चाहिँ दोहोरो राजधानीमा अपराधी होइन भनेर? ऊ मुद्दा चलाउने अधिकारी हो, सफाई दिने अधिकारी होइन। अनि त्यसको बारेमा खोइ त संसदको संसदीय समितिहरूको जागरुकता, तदारुकता। अनि तपाईँ सरकारमा हुँदा म कसुरदार देख्ने, म सरकारमा हुँदा तपाईँ कसुरदार देख्ने, बाँकी कुरा। यसै कारणले गर्दाखेरि यो पात्र, चरित्र, पद्धतिलाई हामीले जबसम्म एउटा सहज रूपबाट स्थापित गर्न सक्दैनौँ, यही सर्वोच्च अदालत होइन। अहिले नेपाली काङ्ग्रेसले जतिसुकै ठुलो प्रजातन्त्रका कुरा गरे पनि टेकबहादुर गुरुङलाई भ्रष्टाचारमा दोषी त विशेष अदालतले ठहराएको हो नि, जो चाहिँ हाम्रो प्रतिनिधि सभा नियमावलीले त निलम्बन हुने हो। सर्वोच्च अदालतले चिठी लेखेर पठाएन, भ्रष्टलाई भए पनि कानुन बनाउन दे भन्यो, त्यही भ्रष्टले बनाएको कानुन यही हुन्छ।
अब यो प्रकरणमा चाहिँ जस्तो गृहमन्त्रीले अस्ति कैयन विषयहरू बाहिर ल्याउनु भयो, त्यो विषयमा पनि अहिले नागरिक समाजबाट राजनीति वृत्तमा के प्रश्न उठाउन थाल्यो भने इभन कङ्ग्रेसको बैठकबाट पनि त्यो आउने सम्भावना आशा गरौँ। देशको सूचना बेच्ने एजेन्टहरू यहाँ छन्, तीमाथि छानबिन गरौँ त। रातो पासपोर्ट पनि बेचिएका छन्, छानबिन गरौँ त। यस्ता यस्ता विषयहरू पनि बाहिर आए, घडी चोरहरू पनि देखे, पक्राउ गरौँ त। ती विषयहरू बाहिर आए, जसलाई लिएर कङ्ग्रेस अहिले बडो आक्रामक देखिएको छ। अब यसको पुस्ट्याइ गर, नभए तिमीलाई घोक्रे ठ्याक लाउँछौँ हामी, अर्थात् तिमीलाई गलत बाहिर निकाल्छु भनेर बद्री पाण्डेजीले बोल्नुभयो, तपाईँले सुन्नुभयो होला हिजो मात्रै। अब के गर्नुहुन्छ त गृहमन्त्रीले? पक्राउ गर्नुहुन्छ? जसलाई आरोप लाउनु भएको छ उहाँले, कसलाई उहाँले निशाना बनाउनु भएको छ? आर्जु राणा, नक्कली भुटानी शरणार्थी, वाइट बडी, कसलाई पक्राउ गर्नुहुन्छ? या त्यो खालि तर्साउने भाषा मात्र थियो? गगनजीलाई पक्राउ गर्नुहुन्छ उहाँले भनिसक्नुभयो, को हो त एजेन्ट पत्ता लगाउनु परेन सर?
अब मलाई यो कुरा चाहिँ अलि अहिले सबै गरिराखेका विषयभन्दा अलि धेरै मेरो चाहिँ गम्भीर ध्यान आकर्षण हुन्छ यो विषयमा। मैले सुरुमै भने नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। नेपाली जनता सम्प्रभु सत्ताका मालिक छन्, यी कसैका दास होइनन्। तपाईँले नेपालीलाई भुटानी बनाएर बेच्या हो कि होइन?
त्यो त सत्य हो त,
एकैछिन, तपाईँले भुटानी बेच्नुभयो मलाई खाँचो छैन
तर नेपालीलाई अर्को देशको बनाएर पो बेचियो त।
हो, सम्प्रभुताको सौदा भयो यो, राष्ट्रद्रोह नभएर के हुन्छ? होइन भने तपाईँले भने जस्तै अथवा अहिले बालकृष्ण खाँडजीहरूले गरे जस्तै सबै नेपालीलाई बेचिदिने हो भनेदेखि देश यो सम्प्रभुता के हुन्छ, यो मुलुक के हुन्छ, भूगोल के हुन्छ? अनि तपाईँ गृहमन्त्री भएर जसरी तपाईँ अहिले कैलाश सिरोहियाको बारेमा यो काम कार्यवाही भयो, तपाईँले यी अपराधीहरूलाई प्रतिनिधि सभामा किन आउन दिनुभएको छ? कारवाही गर्नुहोस्। होइन भने यो संसद के हो? यो जोकरहरूको ठाउँ हो, यो तमासा के हेर्ने ठाउँ हो यो। अनि अझै अर्को कुरा, अहिलेको पार्लियामेन्ट अथवा अहिलेको प्रतिनिधि सभा, अहिलेको प्रतिनिधि सभामा जति राजनीतिक दल होलान् ती चाहिँ कुन मध्ये राजनीतिक दललाई नेपाली जनताले आफूमाथि शासन गर्ने अधिकार दिए छैन? सबै ठगबन्धन भन्छु म, तपाईँहरू गठबन्धन भन्नुहुन्छ। अनि अहिले अस्ति देशमा अन्तर्राष्ट्रिय लगानी महासम्मेलन भयो, तपाईँहरूले संसद अवरुद्ध गर्नुभयो र अध्यादेश ल्याएर चलाउनु। अहिले अमेरिकाको the war of American independence 1779मा 1779मा no taxation without representation भनेर अमेरिकाको स्वतन्त्रता सङ्ग्राम चल्यो। अब अहिले जनताको कर अर्बौं लुट्ने तपाईँ संसद चल्न नदिएर अध्यादेशबाट लिएर आउने र त्यसलाई मान्नुपर्ने कुन नेपाली जनताको अनुमोदन छ तपाईँलाई? होइन भनेदेखि त तपाईँ नेपाली काङ्ग्रेस होइन। केपी शर्मा ओलीको नेतृत्वमा यही रवि लामिछाने समेत गृहमन्त्री हुँदा पुस 26 गते लिएको विश्वासको मतमा संसदलाई विपक्षी विहीन बनाएर प्रचण्डलाई भोट हाल्ने तपाईँ नेपाली काङ्ग्रेस होइन? को चाहिँ चोखो छ? यसै कारण मैले अघि नै भने, ठुला माछा सरकारले समाउने होइन, ठुला माछालाई सरकारले समाउँछ, घरि यता समाउँछ घरि त्यता समाउँछ।
सर, मैले अघि एउटा कुरा भने जस्तो यो कङ्ग्रेसप्रति लक्षित भएको कङ्ग्रेसको अब स्ट्राटेजी के देख्नुहुन्छ?
हजुर
जस्तो यो संसद चल्न नदिने, सहकारी प्रकरणमा 1 2 3 रविलाई हामी छोड्दैनौँ, छानबिन समिति बनाउनै पर्छ, यसो गर्दा रविजीले छोड्नु पर्ला, उहाँले छोड्नुभयो भने चारैतिरबाट घेराबन्दी भयो, कङ्ग्रेस एमाले माओवादी सबै मिलेर मलाई सिद्ध्याउनु खोज्यो भनेर उहाँ सरकारबाट बाहिरिनु होला, गठबन्धन फेरबदल, यी विभिन्न हाइपोथेटिकल रूपमा हामी एनालाइसिस गरिरहँदा के देख्नुहुन्छ अब घटनाक्रमले कतातिर जाँदैछ देशको राजनीति?
हजुर, वास्तवमा घटनाक्रमले फेरि पनि मैले सैद्धान्तिक कुरा गरेँ, यो प्रतिनिधि सभालाई नेपाली जनतामाथि शासन गर्ने संवैधानिक सम्प्रभु सम्पन्न अधिकार छैन। तपाईँ जे ठगबन्धन गर्नुभएको छ सर्प भ्यागुतो र बिच्छी बसेर, यो तपाईँहरूको गठबन्धन मैले भन्ने गर्छु सम्प्रभुता, सत्ता र सरकार। सरकार परिवर्तन भइरहन्छ, नियमित रूपले चल्यो भने 5 वर्षमा होइन, यस्तै ठगबन्धन भयो भने 6-6 महिना 8-8 महिनामा सरकार। सत्ता चाहिँ यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र, यो चाहिँ सत्ता, अनि सम्प्रभुता चाहिँ यो चाहिँ कहिल्यै हट्दैन, निरन्तर रहिरहन्छ। त्यसकारण तपाईँ सरकारको कुरालाई अगाडि ल्याएर अहिले सत्तालाई पतित बनाउँदै हुनुहुन्छ, काङ्ग्रेस, एमाले, माओवादी सबै, किनभने गणतन्त्रको गाई जात्रा त सधैँ देखियो। अहिले पनि फेरि पनि मैले दोहोऱ्याएँ, होइन यो ज्ञानेन्द्र राज चाहिँ पुष्पकमल दाहालजीले सुरु गरे भनेर बाबुराम भट्टराईजीले भन्नुको के कारण होला, के तुक होला भने यो व्यवस्था रन गरेन नि, राज्य व्यवस्था रन गरेन। र सबै अहिले सहकारी ठगी प्रकरणमा यत्रो कुरा हामी गरिराखेका छौँ कि आदरणीय मित्र, सहकारी ठगी प्रकरणमा यत्रो विवाद विवाद हुँदा स्थानीय निकाय 753वटा सरकार छन्, किन नपक्रेको? किनभने एउटा वडा अध्यक्षको चुनाव लड्नका लागि तपाईँलाई 1 करोड चाहिन्छ। त्यो पैसा कसले ल्याउँछ? म त्यो एउटा स्थानीय सहकारीको प्रमुख भएको छु, सबै त्यो जनताले तिरेको पैसा ल्याएर म तपाईँलाई चन्दा सन्दा आदि इत्यादि दिन्छु, तपाईँ पनि चुनाव जित्नुहुन्छ, अनि म पनि त्यहाँ ठुलो मान्छे आदि इत्यादि सहकारी पहकारी भन्छु, अनि त्यहाँबाट मैले चन्दा दिएर चुनाव जित्या तपाईँले मलाई अपराधी भनेर समाउनुहुन्छ। के गर्ने यी 763वटा 61वटा सरकार, 53वटा सरकार? त्यसैले घर घरमा सिंहदरबार भनेर ल्याउनु भएको थियो। घर घरमा सिंहदरबार, ढोका ढोकामा भ्रष्टाचार अनि अर्बौंको सहकारी ठगी प्रकरण। सहकारी ठगी प्रकरणमा एउटा मान्छे रवि लामिछानेलाई चाहिँ उन्मुक्ति दिनुपर्छ, इच्छाराज तामाङहरूलाई चाहिँ त्यही सरकारले त्यही मुद्दा चलाउन सक्छ? यस्तो पनि न्याय हो। यसै कारण कसुरदार बिनाका, अपराधी बिनाका कोही पनि छैन, सबै।
सबै नयाँ पुरानो सबै।
अब एउटा कुरा म तपाईँलाई निवेदन गरौँ, एउटा व्यापारी, ठग व्यापारी, अब जे जे गर्ने होस्, त्यो चाहिँ सधैँ उ गर्ने, मान्छेहरूसँग नचाहिँदो गतिविधि जे जे गर्ने। रविजीहरू हामी व्यवस्था होइन अवस्था बदल्छौँ भन्नुहुन्थ्यो नि, उहाँहरू अहिले जे हुनुहुन्छ त्यो एउटा व्यापारी मरेछ, अनि मरेपछि त यमदूतहरूले त लिएर जाने भए। त्यो जतिसुकै मान्छेलाई ठगेर कसुर गरेको भए पनि घरमा रहेको दुलैले चाहिँ तैँले पूजापाठ अर्चना गरेर यसो प्रसाद सरसाद खुवाउनु हुँदो रहेछ श्रीमानलाई। अनि यमदूतहरूले लिएर जाँदाखेरि चाहिँ अनि बाटोमा भनेछन् यमदूतहरूले, हेर तिमीले साह्रै अत्याचार गरेका छौ, तिमी नर्कलोक जानुपर्छ, तर केही न केही घरमा दुलैले गरेको उसले त्यो प्रसादी सरसादी जे खाएको छौ केही समय तिमी स्वर्ग पनि जान पाउँछौ, भन तिमी के गर्छौ भनेर सोधेको। यो स्वर्ग र नर्क जाने दो बाटोमा पसल खोल्दौ त्यहीँ बस्छु भन्थ्यो अरे। ठ्याक्कै यी सत्ताधारी को चाहिँ सत्तामा नपुगेको पार्टी छ अहिले प्रतिपक्षमा बसेको? को राप्रपा सत्तामा गएन प्रचण्डसँग, नेपाली काङ्ग्रेस यही पार्लियामेन्ट अन्तर्गत सत्तामा गएन, केपी ओलीजी जानु भएन, माधव नेपालजी जानु, को चाहिँ सरकारमा नगएको पार्टी चाहिँ को छ? सबै त्यही पसल खोलेर बस्ने।
र उहाँहरूको मकसद देश र राष्ट्रभन्दा पनि बस भने जनता र राष्ट्रभन्दा पनि मुख्य उहाँहरूको चाहिँ अहिले पनि ध्येय, उहाँहरूको गोल, जेसुकै भन्नुहोस्, उहाँहरूको मकसद बस कुर्ची।
मेरो देशको नक्सामा, मेरो देशको नोटमा मैले चुचे नक्सा निकालेँ भने एस जयशङ्करलाई टाउको दुख्छ र तपाईँहरू के गर्दैछ यो देशको पार्लियामेन्ट बोल्छ?
कोही बोले सुन्नुभयो होला?
यसै कारणले गर्दाखेरि अब रोटी र बेटीको नागरिकता ल्याउनुहोस्। अनि संविधानले भन्छ जन्मसिद्ध नागरिक नभइकन मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति हुन पाइँदैन भन्छ। 40 करोडको जनसङ्ख्या भएको बिहारबाट रोटी र बेटी लिएर आउनुहोस्, तपाईँका 50-60 लाख त विदेशमै छँदैछन्, अरू 50-60 लाख बुढा होलान्, मर्न आँटेका होलान्, 50-60 लाख त के अरे बालबच्चा पनि होलान्।
यो नागरिकताको विषय उठाइहाल्नुभयो तपाईँले। खास गरी यो मधेसमा अहिले एउटा विषय बडो जबरजस्त उठ्यो जब कैलाश सूर्यको पक्राउपछि, अनि पहाडियाहरूलाई केही नहुने, मधेसीलाई चाहिँ नागरिकता प्रकरणमा चाहिँ तिमी गलत देखाउने, हाम्रो नागरिकता नेपाली होइन के भनेर हामीलाई भन्न खोज्या भनेर आज प्रश्न उठाएका छन्। के हो खास?
औ ठिक छ, तपाईँको नागरिकता नेपाली होइन भनेको छैन, तपाईँले दोहोरो लिनुभयो पो भनेको छ त, एउटा लिनुहोस् न, यो के अर्थ छ र भने दुईटा लिएको चाहिँ भएन। यसै कारण म तपाईँलाई भन्दै थिएँ,
होइन, उहाँहरूले त भन्नुहुन्छ नि त संसदको महासचिवलाई केही नहुने, रविजीलाई त्यो दुई दुईवटा केही नहुने, अनि चाहिँ त्यो एउटा श्रेयलाई चाहिँ हुने भन्दै हुनुहुन्छ त उहाँहरू।
यसैले मैले धेरैचोटि भनेको छु होला, टिभी टाइमसँग दोहोर त्यो सधैँ कुरा भएन, म धेरैचोटि भनेको छु।
विज्ञप्ति हेर्नु भएन तपाईँले? कसको हेर्ने तपाईँ?
तत्कालीन पार्लियामेन्टले नागरिकता सम्बन्धी विधेयक बनाएर पठाउँदा विद्यादेवी भण्डारीजीले त्यसलाई प्रमाणीकरण गर्नु भएन। अनि त्यही नागरिकता जस्ताको तस्तै त्यही विद्यादेवीको नाउँ लेखेको तलतिर पुष्पकमल दाहालजी भारत जाने बेलामा जेठ 17 गते प्रमाणीकरण गर्नुभयो, रामचन्द्र पौडेलजीले हस्ताक्षर लेखेर टाइप पनि गरेको छैन। अनि जतिखेर विद्यादेवीजीले यो नागरिकता प्रमाणीकरण गर्नु भएन, माओवादी र काङ्ग्रेसले भने विद्यादेवी त एमालेको पो कार्यकर्ता हुनुभयो भने, म त राष्ट्रपति होइन दलपति भन्ने गर्छु। अनि अस्ति भर्खरै यही पद्मप्रसाद पाण्डेयजीको बारेमा जब रामचन्द्र पौडेलजीले उसलाई अनुमोदन गर्नलाई समय लगाउनु भयो, केपी शर्मा ओलीजीले भन्नुभयो रामचन्द्र पौडेलजी त नेपाली काङ्ग्रेसको कार्यकर्ता देखिनुभयो, खोइ देशको मान्छे भने। यो उहाँहरूले भनेको कुरा हो, सार्वजनिक भएका कुराहरू हुन्। यो अवस्थामा अब यिनै पात्र प्रवृत्ति र चरित्र लिएर असल बाटो त मैले त देख्दिनँ।
यो गणतन्त्र भन्ने कि लोकतन्त्र भन्ने अहिले जे व्यवस्था छ यो त्यति जनताले मन पराएको जस्तो भले अब यो विकल्प अहिले देखिएन, लिनु त पर्यो, जे छ त्यसमै रमाउने हो। तर मान्छेहरूले कहीँ कतै अहिले भनेको सुनिन्छ यो व्यवस्थाले पार लागेन देश, विधिको शासन भएन, कानुनी राज्य भएन, यो त जे छ यहाँ छाडातन्त्र भयो, मनपरी भयो, जसलाई मन लाग्यो हुलले जे भन्यो त्यही चल्ने भयो, यहाँ विधि छैन, कानुन छैन। के हो सर यो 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 अहिले भाष्य किन बन्यो जनतामा एक किसिमको फ्रस्ट्रेसन? व्यवस्था आए पनि तर मान्छेहरूमा चाहिँ यो खासै अहिले पनि हेर्ने भने न्यायालयप्रति छैन, प्रहरीप्रति छैन, सरकारप्रति छैन, कसैप्रति विश्वास छैन। के हो यो?
अब जुन देशमा सर्वोच्च अदालतले सरकार बनाउँछ, जनताले किन भोट हाल्नु पर्यो?
उसले टिका लगाइदियो यो।
त्यति मात्रै होइन, म पीडाका साथ तपाईँलाई निवेदन गर्दैछु, म प्रधान न्यायाधीश भएर मैले फैसला गरेँ, तपाईँ प्रधानमन्त्री बनाउनु भयो, सरकार चलाउनु भयो, जे जे गर्नुभयो गर्नुभयो, अनि मैले बनाएको तपाईँ प्रधानमन्त्री चाहिँ ठिक, म चाहिँ कर्तव्यच्युत भएको मलाई तपाईँले महाभियोग लगाउनु भयो, पदबाट निकाल्न पनि सक्नु भएन, खान पनि दिनु भएन। के हो? म अयोग्य हो भने तपाईँ कसरी प्रधानमन्त्री हुनु? छ न्याय, निसाफ, इन्साफ। र फेरि के भने तपाईँ बिरामी हुनुहुन्छ भने मैले इन्जेक्सन लाउने होइन, त्यो घोचेको तपाईँले सहनुपर्छ। नेपाली जनताले आफ्नो राजकीय सत्ता र सम्प्रभु सत्ताको रक्षाका लागि आफू जागरुक नहुन्जेल म त गडगडी गर्न पाइरहन्छु नि, म किन छोड्ने? यसै कारणले गर्दाखेरि हामीले अथवा जनताले सार्वजनिक रूपबाट यस्ता विकृति, विसङ्गति, व्यथितिहरूको बारेमा जबसम्म आवाज उठाउँदैनन् भने यो कैकेयीलाई गाली गर्छन् के यो हाम्रा हिन्दू धर्मावलम्बी धेरै मान्छेहरू। राजा दशरथले रामचन्द्रलाई राजा हुनलाई सभामा बोलाउनु भयो, अनि त्यहाँनिर आउँदाखेरि अब लामो कुरा हुन्छ नगरौँ, कैकेयीले यो त राजा हुन पाउँदैन, यो त 13 वर्ष जङ्गल जानुपर्छ, 1 वर्ष गुप्तवास जानुपर्छ भन्दाखेरि सबैजना मान्छेले कैकेयीलाई गाली गरे। अहिले पनि सबैले गर्छन् होला, तर रामचन्द्र वनवास नगएको भए रावणको वध कसले गर्थ्यो? हेर्नुहोस् न, हरेक कुरालाई तपाईँ पोजिटिभ हिसाबले, हरेक कुरालाई तपाईँ गतिशील हिसाबले हेर्नुहोस् भने अहिले यत्रो राज्य सत्ता, अहिले धमिलो पानीमा माछा मार्ने कोनी के भन्छन् नि, मैले भनेको छु उहाँहरूलाई, अथवा धेरैचोटि आम सञ्चारमा पनि भनेको छु, हेर्नुहोस् तपाईँहरूले अहिले धमिलो पानी भनेर जसलाई गाली गरिराख्नु भएको छ, निन्दा गरिराख्नु भएको छ, तर घर डढेलो लागिराखेको छ। धमिलो पानी पिउन नभए पनि आगो निभाउन काम लाग्छ। अहिले यो आगो निभाउनुहोस् त, नेपाली काङ्ग्रेस, एमाले, माओवादी र रासोपा डढेलो निभाउनु भएको छ कि सल्काइराख्नु भएको छ? तँ चोर, तँ झन् चोर, म चोर, ए तँ किन नचोर, को बाँकी भयो भन्नुहोस् न। अनि ती सबैलाई नमस्कार गरेर जनताले कर तिरेर खाएर हिँड्नु पर्यो। मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु, बिथोल्न नआऊ। के गर्ने?
अब तपाईँलाई के लाग्छ त अहिले जुन उकुस मुकुसको यो अवस्था छ, गठबन्धन यही रहन्छ, यो व्यवस्था रहन्छ, या के देखिरहनु भएको छ? मैले अघिबाट जान्न चाहेको विषय अब के हुन्छ भने के
यसैले होइन, यसैले मैले त पुस 4 गतेको, मङ्सिर 4 गतेको निर्वाचन पछि नै भनेको हो, यो कुनै पनि राजनीतिक दललाई राज्य सत्ता सञ्चालन गर्ने नेपाली जनताको अनुमति छैन। कि चाहिँ जनताको फ्रेस म्यान्डेट लिनुहोस्, होइन भनेदेखि तपाईँहरू देश र जनताको बारेमा हामी काम गर्न आएका हौँ भन्नुहुन्छ भने अपराधीको साम्राज्यलाई मुक्त गर्नुहोस्। तपाईँहरूको यो क्विन्टल क्विन्टल सुनका तस्करीका अपराधहरू अथवा भ्रष्टाचारका अनन्त श्रृङ्खलाहरू, तपाईँहरू आफू मन्त्री भएर टेरामक्स प्रकरणमा नेपाली काङ्ग्रेसका मन्त्रीहरू अख्तियारमा बयान दिन गएका होइनन्, मन्त्रीको झन्डा हल्लाएर। त्यो देशमा अब निकास खोज्ने भने कि चाहिँ नेपाली जनताको ताजा जनादेश लिएर आउनुहोस्, होइन भनेदेखि यो राज्य प्रणाली र तपाईँ पात्रहरूबाट देशले निकास पाउँदैन। यो राज्य प्रणालीको अन्त्य नै यसको विकल्प हुनुपर्छ।
भने यो अहिलेको संसदीय व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
अहिलेको लोकतान्त्रिक भन्दा चाहिँ अलिकति
तर मान्छेहरूले के भन्छन् भने आज लोकतन्त्र यदि सिद्धिने भने फेरि अब निरङ्कुशता आउला।
एकैछिन
यो त लोकतन्त्र त जनताको रगतबाट आएको, हेर्नु सङ्घर्षबाट आएको, साना दुःखले आएको हो र सर,
हामीले हामीले कुरा बुझ्नुपर्छ होला, होइन, हामीले कुरा बुझ्नुपर्छ होला।
यसको विकल्पै छैन भन्छन् मान्छेले।
लोकतन्त्र भनेको के? लोक भनेको जनता, उनीहरूको इच्छा अनुसारको राज्य व्यवस्था। यसै कारणले गर्दा शासन व्यवस्थाको कारणले जनताको लोकतन्त्र कहिल्यै समाप्त हुँदैन। पृथ्वीनारायण शाहले भने त मेरो इच्छा त विराज बखेतीलाई प्रधान कज्याइदिने थियो, जनताले कालु पाण्डे भने। अनि प्रजा मोटा भया दरबार बलियो रहन्छ भनेर भन्दाखेरि यत्रो यत्रो भुस्तीगृहहरू भयो भने दरबार बलियो हुन्छ भने हो कि जनताको ज्ञान, बुद्धि, विवेक, कमाई दमाई भएर जनता सुखी भयो भने यसै राज्य बलियो हुन्छ भनेको थियो। तपाईँलाई अहिले नेपाली जनतालाई बलियो बनाउने चाहिँ लोकतन्त्रको आवरणमा के चाहिँ काम गर्नुभयो तपाईँले? तपाईँहरू सबै सहकारी बेच्ने, तपाईँहरू सबै सुन चोरी गर्ने, तपाईँहरू टेरामक्स उ गर्ने, तपाईँहरू नेपाली जनतालाई विदेशी बनाउने, तपाईँहरू नागरिकताको दोहोरो नागरिकता गर्ने, अनि तपाईँहरू नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्ने, मुलुकको राष्ट्रिय अस्मिता समाप्त गर्ने होइन, यही राज्य प्रणाली होइन। हामीले नेपालमा भुटानी शरणार्थीको जे अवस्था थियो होला त्यतिखेर हामीले संयुक्त राष्ट्रसङ्घमा आफ्नो तर्फबाट कुरा राख्दा हाम्रो देशको प्रधानमन्त्री, परराष्ट्र मन्त्रीहरूले जे जे कुरा राख्नुभयो होला, भन्दा त अमेरिका अथवा बेलायत, ग्रेट ब्रिटेन, युरोप, अस्ट्रेलिया जे जे होला, होइन तपाईँहरूको त्यस्तो अवस्था छ भने हामी शरणार्थीहरूलाई तपाईँहरूलाई सहयोग गर्न चाहन्छौँ भने, तर हाम्रा देशका यो वर्तमान राज्य व्यवस्था यसले नेपाली जनतालाई नै शरणार्थी बनाएर संसारका अगाडि नेपालको सम्प्रभुतालाई बेच्ने होइन। यो त्यो संसारका अगाडि, युएनओको अगाडि हाम्रो इज्जत के भयो होला? अनि त्यो प्रणाली लोकतन्त्र हुन्छ।
हस्, समयको लागि धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग आज संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।